कस्टमरले किन्नु भएको थियो, मलाई एमआरपीभन्दा बढी दियो भनेर गुनासो गर्नुभएछ यदि भने हामीलाई गुनासो गर्ने केही पोर्टलहरू छन्। 1137 हाम्रो चाहिँ हटलाइन नम्बर छ, crims.doc.gov.np भन्ने हाम्रो चाहिँ गुनासो सुन्ने एउटा चाहिँ प्रणाली पनि छ। त्यहाँ गएर गुनासो गर्नुभएछ यदि भने त्यसलाई हामी इन्स्टेन्टली गएर कारवाही गर्छौँ। एउटा पकाइएको खाना राम्रो छ कि खाने योग्य छैन भनेर थाहा पाउनु पनि सुँघ्ने हो त्यसलाई, हेर्नुहोस् होइन। भने चाहिँ अब मसँग त्यो खानाको लागि चाहिँ गर्न सक्ने कुनै केमिकल टेस्टिङ गर्न सक्ने, कुनै एसिडिटी वा बेसिसिटी चेक गर्न सक्ने कुनै डिभाइसहरू पनि हामी कहाँ छैन। त्यसैले बजारमा कुनै न कुनै किसिमको हस्तक्षेपकारी भूमिका भएको छ। मैले यसलाई पनि स्वीकार्छु कि यो जति जनताले माग्नु भएको छ, जनताले डिमान्ड गरे बमोजिम यो प्रभावकारी भएको छैन, उहाँहरूले माग गरे बमोजिम भएको छैन होला, बजारमा चाहिँ हामीले खोजे जतिको मात्रै शुद्धता भएका छैन होला। तर हामीले यसो भनिरहँदाखेरि केही भन्दा तुलना गरिदिनुपर्छ कि यसमा चाहिने पहिलो कुरा सबल, सक्षम, अनुगमन गर्न सक्ने सरकारी संयन्त्र चाहिन्छ, पहिलो विषय यसले खोजेको। दोस्रो कुरा प्रतिस्पर्धी र व्यावसायिक निजता चाहिन्छ। तेस्रो कुरा जागरुक नागरिकहरू पनि चाहिन्छ। हेर्नुहोस्, तिनवटा कुराले निजीकरणलाई सफल बनाउने हो। एउटा होटलमा अहिले बजारमा मोमोको प्राइस तपाईँ हेर्नु न, भेज मोमो बजारमा अहिले चाहिँ 45 रुपियाँदेखि पाइँदो रहेछ काठमाडौँमा। 45 रुपियाँबाट पाइएको भेज मोमो करिब करिब 700-800सम्म भेज मोमोलाई पर्ने होटलहरू छन् होइन। भनेपछि त्यो मोमो त उसले उत्पादन गर्यो नि होइन, उसले उत्पादन गरेको मोमोको मूल्य उसले निर्धारण गर्ने हो। त्यो अनुगमनको नतिजा र पारदर्शिताका लागि विभागले काम गरिसकेकै छ होइन। हामी हरेक दिन बेलुका दिन नबिराइकन बेलुका प्रेस विज्ञप्ति निकाल्छौँ।
नमस्कार, कार्यक्रम केन्द्रबिन्दु संवादमा स्वागत छ। म कार्यक्रम प्रस्तुता राजीव नेउपाने। दशैं लागेको छ। विदेशमा हुने स्वदेश फर्किने र सहरमा हुने गाउँ फर्किने सङ्ख्या बढ्दो क्रममा छ। चाडपर्वलाई लक्षित गर्दै किनमेल गर्नेहरूको पनि बजारमा घुइँचो छ। आम उपभोक्ताहरू यस्तो बेलामा मूल्यका हिसाबले वा खाद्यान्नका गुणस्तरहीन सामानहरू बजारमा बिक्री वितरण हुनाले ठगिने चान्स धेरै हुन्छ। सोही विषयलाई मध्यनजर गर्दै वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागले अनुगमनको कार्यलाई निकै सक्रियताका साथ तीव्रता दिइरहेको देखिन्छ। दशैंको बेला विभागले अनुगमनको कार्यलाई कसरी अगाडि बढाइरहेको छ, सुस्त देखिने अनुगमन कार्यलाई विभागले कहिलेबाट प्रभावकारी ढङ्गबाट अगाडि बढाउँछ भन्ने लगायतका विविध विषयसँग जोडिएर कुराकानी गर्नको लागि उक्त विभागका महानिर्देशक राजन पौडेललाई कुराकानीको निमित्त निम्त्याएका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। कार्यक्रम केन्द्रबिन्दु संवादमा स्वागत छ सर।
हस्, नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छु, राम्रै छ सर।
पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ?
पछिल्लो समय अहिले चाहिँ म वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको महानिर्देशक हो। स्वाभाविक ढङ्गले अहिले हामी कहाँ चाहिँ बजारको आपूर्ति व्यवस्थालाई नियमन गर्न र बजार अनुगमनको बाटो, उपभोक्ता हितलाई संरक्षण गर्ने बाटोमा अलि बढी व्यस्त देखिन्छ।
होइन, दसैँ तिहार लागिसकेको छ, सबैलाई घर जाने हतारो छ।
हो, हजुर हो।
यो अवस्थामा सडकहरू अवरुद्धका खबरहरू आइरहेका छन्। यद्यपि यो दसैँ तिहारलाई लक्षित गर्दै अनुगमनको कार्यलाई विभागले अहिले कसरी अगाडि बढाइरहेछ?
दुईवटा कुरा हामीले फोकस गरेका छौँ अहिले वास्तवमा चाहिँ। एउटा चाहिँ के छ भने अब यो चाडपर्व पनि आयो, चाडपर्वको मुखैमा हामी कहाँ विपद पनि आयो। विपदसँग हामी कहाँ आपूर्ति व्यवस्थामा केही समस्याहरू थिए, त्यो आपूर्ति व्यवस्थामा भएको समस्यालाई पनि कसरी समाधान गर्ने भन्ने हाम्रा एजेन्डाहरू थिए, त्यसलाई पनि एकातिर खोज्यौँ।
हजुर,
अर्कातिर चाहिँ यही चाडपर्वमै चाहिँ बढीभन्दा बढी अखाद्य वस्तुहरू बजारमा जान सक्लान्, चाडपर्वमै ठुलो मात्रामा खरिद हुने भएको कारणले गर्दाखेरि चाहिँ यो उपभोक्ताहरू ठगिन सक्ने अवस्था होला भन्ने कुरालाई हेर्दा चाहिँ हामीले अब हिजो म आफै पनि यो चाहिँ बजार भोटाइटीसम्म पुगेको थिएँ, यति धेरै भिड छ हेर्नुहोस् त, भनिसाध्यै छैन त्यहाँनिर होइन, मानव सागर त्यहीँ उर्लियो कि जस्तो देखिन्छ। भनेपछि चाडपर्वको बेलामा अलिक बढी खरिद हुँदो रहेछ होइन, अरूभन्दा धेरै खरिद हुँदो रहेछ। त्यस कारणले पनि यो बढी खरिद भएको बेलामा उपभोक्ताहरू नठगिउन् भन्नका लागि हामीले चनाखो हुनुपर्ने अवस्था चाहिँ रहेछ, त्यो चाहिँ त्यसमा बढी लक्षित भएका छौँ।
जस्तो यो सामान खरिदमा त मान्छेहरू ठगिन सक्ने चान्स पनि हुन्छन्, अखाद्य वस्तुहरू बजारमा धेरै गइरहेका हुन्छन्, यसले नागरिकको स्वास्थ्यमा निकै असर पार्छ होइन।
हजुर,
त्यसलाई रोक्न चाहिँ तपाईँहरूले के गरिराख्नु भएको छ त?
यस्तो छ, अखाद्य वस्तुहरू आउँदाखेरि चाहिँ हामीले हेर्दाखेरि के भनेको छौँ भने कुनै पनि फर्म, पसल, व्यापारिक क्षेत्रमा कुनै वस्तुको बिक्री बिखन हुन्छ यदि भने, खाद्य वस्तुको बिक्री बिखन हुन्छ भने त्यो वस्तुमा लेबल लगाइएकै हुनुपर्छ। त्यसमा म्यानुफ्याक्चरिङ डेट हुन्छ, त्यसको डेट अफ एक्सपायरी हुन्छ, अथवा बेस्ट बिफोर यतिसम्म उपयोग गर्नु भन्ने देखिएको हुन्छ, त्यो वस्तुमा लेबलिङ लगाएर त्यसको प्राइस तोकिएको हुन्छ। भनेपछि त्यो नभएका वस्तु बेच्न पाइँदैन भन्ने कुराको एडभोकेसी अहिले सुरुवात भएको पनि छ। करिब करिब अहिले हाम्रा किराना पसलहरूमा अरूमा लेबल नभएका वस्तुहरू छैनन् होइन, सबै वस्तुमा लेबल लगाएको वस्तु उहाँहरूले बेचिरहनु भएको छ अहिलेसम्म। त्यसैले एउटा पाटोमा लेबल भएको वस्तु हुनु, उत्पादकको नाम हुनु, त्यहाँभित्र भएका वस्तुको कम्पोजिसन गरेर खुल्नु भनेकै धेरै हदसम्म समस्याको समाधान हुँदो रहेछ। त्यो एउटा पाटो हामीले खोजिरहेका छौँ। दोस्रो, कतिपय वस्तुहरूमा चाहिँ लेबल लगाउन सकिँदैन पनि, जस्तो खुल्ला बिक्री हुने वस्तुहरू छन् क्या, जस्तो तपाईँले बोरामै चामल किन्नुभयो भने त चामलको उत्पादकको नाम र म्यानुफ्याक्चरिङ डेट देख्नुभयो, तर दोकानमा गएर मलाई 5 किलो चामल देऊ भन्नुभयो भने त उसले तपाईँ त चामलको दानामा त म्यानुफ्याक्चरिङ डेट लेख्ने कुरो भएन फेरि, होइन। त्यसरी यस्ता वस्तुहरूमा चाहिँ त्यो वस्तुको गुणस्तर कस्तो खालको छ, कसले उत्पादन गरेको हो, ठुलो बोरामै कसरी आएको छ भन्ने कुरा चाहिँ हामीले हेर्छौँ र हेरेर त्यसलाई चाहिँ बजारसम्म लैजाने काम गरिदिन्छौँ।
होइन सर, तपाईँले त यसो भन्नुभयो, म भर्खरै मात्रै बजार यहाँनिर जोडेँ, केही समय अगाडि एउटा सामान किन्न गइरहेको थिएँ, त्यो सामानको मूल्य रहेछ एमआरपी रहेछ 500 रुपियाँ।
हजुर,
उहाँले पसलेले के भनिदिनु भयो भने 550 रुपियाँ दिनु न भन्नुभयो होइन, भन्नुभयो होइन।
पाइँदैन, कुनै हालतमा पाइँदैन त्यो। हो,
कतिपय त एमआरपी हेर्न नसक्ने पनि आउँछन् नि त
आउँछन्, हो त, हो हो,
होइन, एमआरपी भन्दा बढी त मूल्य राखेर बेच्न पाइँदैन, तर पनि यसलाई बजारमा चाहिँ अझै आइरहेका छन् नि त।
पाइँदैन, हो।
यसमा चाहिँ तपाईँहरूले भूमिका राम्रो भएन या के भयो, एमआरपी भन्दा बढी मूल्य राख्नेहरूलाई चाहिँ तपाईँहरू के गर्नुहुन्छ?
यसमा एमआरपी भन्दा बढी मूल्य लिएर बिक्री बिखन गरिरहेका चाहिँ व्यापारिक फर्म वा प्रतिष्ठानहरूलाई हामी 2 देखि 3 लाख रुपियाँसम्म जरिमाना गरिरहेका छौँ। दुईवटा आधारमा हामी हेर्छौँ। एउटा चाहिँ यदि कुनै पनि कस्टमरले गुनासो गर्नुभयो यदि भने, होइन, कस्टमरले किन्नुभएको थियो, मलाई एमआरपीभन्दा बढी दियो भनेर गुनासो गर्नुभएछ यदि भने हामीलाई गुनासो गर्ने केही पोर्टलहरू छन्। 1137 हाम्रो चाहिँ हटलाइन नम्बर छ, crims.doc.gov.np भन्ने हाम्रो चाहिँ गुनासो सुन्ने एउटा चाहिँ प्रणाली पनि छ। त्यहाँ गएर गुनासो गर्नुभएछ यदि भने त्यसलाई हामी इन्स्टेन्टली गएर कारवाही गर्छौँ। एउटा पाटोमा त्यो होइन गुनासोसँग जोडिएको। दोस्रो पक्षमा गएर हेर्दा चाहिँ के गर्छौँ भने हामी आफै पनि साथीहरू बजारमा जानुहुन्छ होइन, बजारमा गएर हेर्नुहुन्छ एमआरपी छ कि छैन भन्ने कुरा हेर्नुहुन्छ। एमआरपी रहेनछ भने त्यसलाई हामी कारवाही गर्छौँ। तर हामी गएर हेर्दाखेरि चाहिँ एमआरपीभन्दा बढीमा बेचियो वा कममा बेचियो भन्ने कुरा हामीसँग किन थाहा हुन्न भने त्यसको लागि त हामीले त बजारमा गएर लिस्टमा टेबलमा गएर हेर्ने हो, त्यहाँ गएर हेर्दाखेरि एउटा पाटो। अर्को कुरा चाहिँ निकट भविष्यमा चाँडै यही मङ्सिर महिनाभित्रको माइलस्टोन हामीसँग छ, त्यो बेलासम्म हामी कहाँ उपभोक्ता अदालत गठन भइसकेको हुनेछ। उपभोक्ता अदालत गठन हुनु ठुलो विषय होइन, तर त्यहाँ गएर चाहिँ मुद्दा दायर हुन सक्नु, त्यसले न्याय पाउनु ठुलो विषय हो। यसका लागि हरेक उपभोक्ताहरूले बिल अनिवार्य लिनुपर्छ। हेर्नुहोस्, त्यसैले उपभोक्ताहरूमा पनि एउटा कुरा के छ भने उहाँले कुनै वस्तु एमआरपीभन्दा बढीमा किन्नुभएको हुनसक्छ, त्योभन्दा बिल त कम्ती लिएको हुनु पऱ्यो नि त उहाँले, होइन? बिल लिनु भएन भने त कसरी थाहा हुन्छ उहाँले त्योभन्दा बढीमा किन्नुभयो भन्ने कुरा, होइन? त्यसैले फर्म वा व्यापारिक कम्पनीहरूले पनि कुनै सामान बेचिसकेपछि बिल दिनुपर्छ, उपभोक्ताहरूले पनि कुनै सामान किनेपछि बिल दिनुपर्छ। यो दुइटैको दायित्वको विषय हो। तर एउटा कुरा के छ भने तपाईँ हामी पनि हेरौँ न, सामान किन्न गयौँ भने कुनै फर्मले बिल दियो भने हामी लिन चाहन्छौँ, भनिसके बिल दिएको बिललाई पनि कचाकुचुक्क पारेर गोजीमा हाल्दा छौँ हामीले, होइन? त्यसदेखि बाहेक चाहिँ भनिसके बिल लिन चाहने। जस्तो तपाईँले हेर्नु भने अहिले हामी भाटभटेनी सुपर मार्केटले बिल दिइरहेका छ, अरू ठुला मार्केटहरूले बिल दिइरहेका छन्, होइन? तिनीहरूले दिएको बिल चाहिँ हामीले लिन्छौँ, होइन? तर त्यो चाहिँ माग्न चाहिँ माग्दैनौँ फेरि हेर्नुहोस् कि प्रायः कस्टमरहरूमा बिल लिन पर्दा एकदम झन्झट माने जस्तो, समय एकदम लागे जस्तो त्यो खालको देखिन्छ क्या। जस्तो मैले देखेको छु ठुला मार्टहरूमा पनि कस्टमरले सामान किन्न जानुहुन्छ, छिटो छिटो गरिदिनुहोस्, छिटो छिटो गरिदिनुहोस् मात्रै भन्नुहुन्छ उहाँले, होइन? त्यसैले ग्राहकहरूमा पनि बिल दिने तत्परता छैन भने कतिपय व्यापारिक फर्महरूमा पनि बिल दिने तत्परता छैन, त्यसले गर्दा चाहिँ समस्याहरू देखा परेका छन्।
होइन, बिलको कुरा गरिहाल्नु म। जस्तो कतिपय पसलहरूमा चाहिँ बिलै राख्दैनन् क्या, त्यत्तिकै बिक्री गरिदिइराखेका हुन्छन्।
हजुर हो, हजुर
अनि उहाँहरूले चाहिँ के हुन्छ भने सानो सानो अब 200-400 रुपियाँको के बिल दिनु भनेर पनि हुन्छ एक किसिमले हेर्ने हो भने।
हो,
अनि उहाँहरूले पनि 200को पनि बिल बनाउनु पर्छ र भनेर भन्नुहुन्छ।
हो।
त्यस्तोको हकमा चाहिँ के हुन्छ?
यदि कुनै पनि व्यापारिक फर्मले बिना बिलको कार, जस्तो कतिखेर हेर्नु भने हेर्नु इस्टिमेटमा बिल बनाएर छन् क्या, होटलहरूमा यहाँले ख्याल गर्नुभयो भने होटलमा खाना खान बिल चाहिँ दिन्छन् उनीहरूले, तर इस्टिमेट लेखेको त्यो चाहिँ सादा बिल हो त्यो, होइन?
सादा बिल।
सादा बिलमा दिइरहेका छन्, होइन? अनि त्यो हो भने हामीले तुरुन्तै उहाँलाई गएर 50,000देखि 1 लाखसम्म जरिमाना गर्छौँ। त्यो पाउने बिल बिजक नदिनेको लागि अथवा चाहिँ के अरे बिल आफ्नो फर्म दर्ता नगरेको लागि, रिन्यू नगरेको लागि चाहिँ हामीले 50,000देखि 1 लाखसम्म जरिमाना गर्न सक्ने प्रावधान छ। त्यो प्रावधानमा आधारित भएर पनि हामी दण्ड गरिरहेका छौँ। गुनासाहरू त्यसमा पनि आएका छन्। जस्तो हामीले पसलमा गएर हाम्रो अनुगमनकर्ताले पहिलो सुरुमा हेर्ने भनेको तपाईँको बिल ल्याउनुहोस्, तपाईँको बिक्री बिल कति छ त्यो ल्याउनुहोस्, तपाईँको खरिद बिल ल्याउनुहोस् भनेर सोध्ने हो उहाँले। कुनै पनि सामान कतिमा खरिद गर्नुभएको थियो, कतिमा बेचिरहनु भएको छ, त्यो कुरा उहाँले सोध्ने हो, होइन? त्यस कारणले चाहिँ हरेक पसलमा गएर मान्छेले गएर खोज्ने हेर्ने विषय भनेकै त्यसको खरिद बिल कति मात्रामा छ, बिक्री बिल कति मात्रामा छ भन्ने कुरालाई नै खोज्ने हो खोज्दा चाहिँ।
जस्तो नि सर, तपाईँले त यसै भनिरहनु भएको छ, विभागले राम्रो प्रभावकारी तरिकाले काम गरिरहेको छ भन्नुभयो, गुनासाका सम्बोधनका कुराहरू गर्नुभयो यहाँले। तर अझै पनि नागरिकहरूले चाहिँ के गुनासो गर्छन् भने गुनासो सम्बोधन गर्ने ठाउँमा पनि गुनासो गर्दा चाहिँ विभागले सुनवाई गर्न सकेन भन्छन् नि, आरोप लाग्छ नि यो तपाईँहरूलाई।
नागरिकहरूले अब लोकतान्त्रिक विधि र पद्धतिमा छौँ हामी, हेर्नुहोस् होइन, लोकतान्त्रिक विधि र पद्धतिमा नागरिकहरूले कुनै कामको आरोप गर्नु, क्रिटिसाइज गर्नु होइन, स्वच्छ ढङ्गले चाहिँ यसमा चाहिँ आलोचना गर्नु नराम्रो कुरा होइन, आउन सक्छन् त्यस्ता, किनभने हाम्रा पनि केही सीमाहरू छन् हेर्नुहोस् हगि, हामी सीमित जनशक्तिमा बसेर काम गरिरहेका छौँ होइन। इभन मैले अहिले विभागमा गएर हेर्नुहुन्छ भने अहिले चाडपर्व लक्षित बजार अनुगमन गर्न चाहिँ 9 देखि 10 11वटा टोली पठाउने भनेर बजारमा भनियो। त्यो कस्तो टोली ल्याएका छौँ भने विभिन्न निकायका कर्मचारी खोजेर यो चाडपर्वलाई मात्रै भन्दा खोजेर ल्याएको कर्मचारी हेर्नुहोस्, जोसँग कुनै अनुगमनको कुनै एक्सपर्टिज छैन, जो कर्मचारीहरूले अनुगमन गर्नको लागि भनेर चाहिँ कुनै तालिम लिनु भएको छैन, त्यस्तो साथीहरूले बजारमा अनुगमन गरेको छ। एक पहिलो कुरा। दोस्रो कुरा चाहिँ हामी कहाँ भएको साधन स्रोतको पनि सीमितता, अघि मैले भने सवारी साधन हामी कहाँ एकदमै कम छ, कम सवारी साधनमा हामीले काम गरिरहेका छौँ। अब मानिलिउँ कुनै होटलको अनुगमन गर्न गएको मेरो अनुगमनकर्ता साथीले त्यहाँ पकाइएको खाना राम्रो छ कि खाने योग्य छैन भनेर थाहा पाउनु पनि सुँग्ने हो त्यसलाई हेर्नुहोस् होइन। भनेपछि अब मसँग त्यो खानाको लागि चाहिँ गर्न सक्ने कुनै केमिकल टेस्टिङ गर्न सक्ने, कुनै एसिडिटी वा बेसिसिटी चेक गर्न सक्ने कुनै डिभाइसहरू पनि हामी कहाँ छैन। त्यसैले सीमित साधन स्रोतको बावजुद हामीले काम गरिरहेको अवस्था छ वास्तवमा होइन। त्यस कारणले नागरिकहरूले हामीप्रति गुनासो राख्नेप्रति म कुनै त्यसमा चाहिँ नराम्रो भन्दिनँ, किनभने लोकतान्त्रिक पद्धतिमा नागरिकहरूले गुनासो राख्न पाइन्छ नै, यो त यहीका लागि त यो विधि स्थापना भएको। तर यसो भनिरहँदा हामीले के खोज्नुपर्छ, के चाहिँ हामीले जस्टिफाई गर्नुपर्छ भने हामीसँग भएको सीमित साधन स्रोतहरूलाई महत्त्वपूर्ण ढङ्गले परिचालन गरेर केही नतिजा हासिल गर्ने प्रयत्न चाहिँ हामीले गरिरहेका छौँ। त्यो चाहिँ यथार्थता
तपाईँले के भन्नुभयो भने हामीसँग जनशक्ति पनि भएन, अहिले दसैँलाई लक्षित गरेर विभिन्न विभागका कर्मचारीहरूलाई ल्याएर जोडेर अनुगमनको कार्यमा निकाल्यो होइन।
हो।
तपाईँलाई काम गर्ने अधिकार दिएको छ, त्यो अनुगमन गर्न सक्ने तपाईँसँग क्षमता छ, तपाईँ पनि आफू पनि राख्नुहुन्न कि क्या हो सम्बन्धित निकायसँग हामीलाई यस्तो मान्छे चाहियो, यसरी काम गर्नुपर्छ भनेर?
हो।
त्यो त देखावटी जस्तै मात्रै भयो नि एक हिसाबले भन्ने हो भने त।
देखावटी जस्तो मात्रै चाहिँ होइन, त्यसले बजारमा केही न केही इम्प्याक्टहरू पारेका छन् होइन। त्यसमा हामीले जुन नयाँ बाहिरको मान्छे पड्यायौँ भने पनि जब तपाईँले अनुगमनको पाटो एक दिन गएर हेरिदिनु भयो भने, हामीले अनुगमन हेर्नुभयो भने त्यसको लागि 4 पन्नाको त फारम छ, जुन पसलमा हामीले अनुगमन गर्छौँ त्यो के अनुगमन गरेर विवरण सबै सङ्कलन गर्नु पऱ्यो, 4 पन्नाको त फारम छ, त्यसलाई चाहिँ कसरी नोटिस गरिदिनु पऱ्यो, भरिदिनु पऱ्यो होइन। भनेपछि हामीलाई कतिपय कुरामा त अरू एडमिनिस्ट्रेटिभ लाग्ने साथीहरू पनि हामीलाई चाहिन्छ कि होइन, चाहिन्छ पनि। तर यसो भनिरहँदा हामीले हाम्रा माथिल्ला निकायहरूमा यसबारेमा कुनै कुरा नगरेको चाहिँ होइन, पटक पटक यो कुरा हामीले गरेका छौँ होइन। तर यी कहिलेकाहीँ कस्तो देखिन्छ भने राजनीतिक परिवर्तनसँगै विभागमा कर्मचारीको टर्नओभर पनि एकदमै धेरै भएको देखिँदो रहेछ होइन, अरू कुराले पनि फरक परेको हुँदो रहेछ। त्यस कारणले कतिपय सीमाहरू छन् क्या। हामी कहाँ भएको ONM survey गरेर हेर्दाखेरि जम्मा चाहिँ 38 जना कर्मचारीको दरबन्दी विभागमा छ हेर्नुहोस् होइन, जबकि यसले अरू 5वटा काम पनि सँगसँगै गर्छ। बजार अनुगमन मात्रै विभागको दायित्व होइन होइन, यो त वाणिज्य, आपूर्ति अनि उपभोक्ता संरक्षण तिनवटा कुराको दायित्व योसँग छ होइन।
तिनवटा
भनेपछि उपभोक्ता संरक्षणकै लागि हामी कहाँ रेगुलरली बजारमा जाने भनेको 10 देखि 12 जना कर्मचारी मसँग हुनुहुन्छ होइन। त्यसैले गर्दाखेरि हामी कहाँ भएका सीमाहरू जुन छन् त्यो सीमाको कारणले पनि हामी कहाँ वाञ्छित प्रतिफल हासिल नगरेको देख्छु मैले एकातिर। अर्कोतिर कस्तो पनि छ भन्नुहुन्छ भने यहाँ कुरा आइहाल्यो, बजार अनुगमनमा चाहिँ हामी कहाँ असाध्यै ठुलो दोहोरोपना पनि छन्। फेरि यति भनिरहँदाखेरि जस्तो चाहिँ इभन हामीले व्यवसायको दृष्टिकोणबाट हेर्ने भने एउटा व्यवसायकामा एक दिन वाणिज्य विभाग गएको छ, अर्को दिन खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग गएको छ, अर्को दिन औषधि व्यवस्था विभाग गएको छ, अर्को दिन गुणस्तर तथा नापतोल विभाग गएको छ, अर्को दिन त्यही पसलमा काठमाडौँ महानगरपालिका गएको छ, अर्को दिन अर्को प्रदेशको चाहिँ हाम्रो घरेलु कार्यालय गएको छ। अनुगमनकारी निकाय त दर्जनौँ रहेछन् यहाँ त होइन, दर्जनौँ अनुगमनकारी निकाय छन्। तर भएका दर्जनौँ अनुगमनकारी निकायहरूको बिचमा पनि कतिपय कन्टेक्स्टहरूमा चाहिँ हामीले सँगै जान सकेका छैनौँ। त्यो चाहिँ यथार्थता हो वास्तवमा होइन, त्यो यथार्थता हो। यदि हामी सँगै जाने भने, जोइन्टली इफेक्ट गर्ने भने केही पाटो देखिन सकिन्थ्यो होइन। तर हाम्रो कानुनले दिएको जुरिस्डिक्सन फरक फरक छ। जस्तो औषधि व्यवस्था विभागले औषधिको पाटोलाई बढीभन्दा बढी हेर्छ, गुणस्तर तथा नापतोल विभागले उनीहरूले दिएको एनएस चिन्ह प्राप्त गरेका कम्पनीहरूको बारेमा मात्रै गुणस्तरलाई बढीभन्दा बढी फोकस गर्छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले चाहिँ के अरे हाम्रो चाहिँ खाद्यान्न पदार्थमा भएको केमिकल कम्पोजिसनको मात्रै बढीभन्दा बढी कुरा हेरिरहेको छ। पशुपन्छी विभागले हामीका मासुजन्य पदार्थहरूको विषयमा चाहिँ त्यसलाई खोज्ने कुरा खोजिरहेको छ। भनेपछि फरक फरक निकायहरू छन्। यी निकायहरूको बिचमा संयोगिक ढङ्गले काम गर्न सक्ने गरीको पाटो खोज्दै जाने होइन। अब त्यसलाई चाहिँ केन्द्रीय अरू हाम्रो मन्त्रालयको बिचमा सहज ढङ्गको समन्वय हुने, सङ्घ प्रदेश र स्थानीय तहको बिचमा पनि एक खालको प्रोपर कोलाबोरेसन हुने यो कुरा चाहिएको छ। अर्को पाटोमा गएर हेर्नुहुन्छ भने सङ्घीयता अवलम्बन गरेको मुलुकमा सङ्घको कार्यालय चाहिँ बजार अनुगमन गर्दै हिँड्ने पनि होइन वास्तवमा हेर्नुहोस् है। सङ्घीयता अवलम्बन भएको मुलुकमा त नागरिकहरूलाई गुणस्तरीय वस्तु वा सेवा उपलब्ध गर्ने दायित्व त स्थानीय सरकारको अथवा प्रदेश सरकारको हो वास्तवमा त्यो है। सङ्घीय सरकार यसको मापदण्डहरू बनाइदिन्छ, बेन्चमार्किङहरू गरिदिन्छ, नीति नियमहरू बनाइदिन्छ र सजिलो पार्ने काम गरिदिन्छ होइन। त्यस कारणले हामी कहाँ चाहिँ केही मात्रामा ल्याप्सेसहरू छन्, नभएका होइनन्। तर यसो भनिरहँदाखेरि यहाँले पोहोरको वर्षको हाम्रो आँकडा हेरिदिनु भयो भने पोहोरको वर्षमा चाहिँ हामी कहाँ चाहिँ सरकारले तोकेको मापदण्डभन्दा 109% हामीले बढी अनुगमन गरेका छौँ है।
त्यसमा अब हाम्रो राज्यका संविधान त दण्डात्मक हुनु हुँदैन, थाहा छ, तर दण्डात्मक नभए पनि कानुन दिएको अधिकार त त्यही नै हो, त्यसलाई पालना त गरिदिनु पऱ्यो हामीले, होइन? किनभने हामीले कानुनले जे कुरा गर भन्यो त्यही गरिदिने हो हामीले, होइन? त्यसैले कानुनले दिएको परिपालना गरेर यदि खराब ढङ्गले व्यवसाय गर्ने व्यवसायले दण्ड गर्ने कुरालाई गरेर हेऱ्यो भने पोहोरको वर्षमा चाहिँ हामी कहाँ 34 करोड 3 करोड 40 लाख जति चाहिँ हामी कहाँ के छ भनेदेखि यो राजस्व चाहिँ उठेको छ कि दण्ड जरिमाना हामीले गराएका छौँ। त्यसैले बजारमा कुनै न कुनै किसिमको हस्तक्षेपकारी भूमिका भएको छ। मैले यसलाई पनि स्वीकार्छु कि यो जति जनताले माग्नु भएको छ, जनताले डिमान्ड गरे बमोजिम यो प्रभावकारी भएको छैन, उहाँले माग गरे बमोजिम भएको छैन होला, बजारमा चाहिँ हामीले खोजे जतिको शुद्धता भएका छैन होला। तर हामीले यसो भनिरहँदाखेरि केही मात्रा तुलना गरिदिनुपर्छ कि आजभन्दा 5 वर्ष अगाडि हामी कहाँ जाने वस्तुमा चाहिँ एमआरपी लेबल यो कुरा आएको थिएन, अहिले आएको छ बजारमा। त्यसैले केही न केही मात्रामा उपभोक्ताहरूमा जागरुकता चेतना पनि बढोत्तरी हुँदै गएको छ, त्यही भएर त उहाँहरू डिमान्ड गर्न सक्ने हुनुभएको छ, होइन? त्यसैले यसका सकारात्मक पक्षहरू पनि छन्, होइन? कमजोरीहरू छन्, सीमाहरू छन्, तर बजार अनुगमनका केही सकारात्मक पक्षहरू पनि छन्, होइन? अनि अर्को बाटोमा मलाई कसै धेरैले सोध्ने कुरा कोही के पनि छ भन्नुहुन्छ भने तपाईँ त भत्ता पचाउनको लागि मात्रै बजार अनुगमन गरिदिनु भयो पनि भन्नुहुन्छ कतिबेर, थाहा छ त्यो कुरा पनि। तर एउटा कुरा के भने राष्ट्र सेवा कर्मचारीले निकै तलब राज्यले दिने हो, नियमअनुसारको सुविधा लिने हो। हेर्नुहोस्, त्यसैले राष्ट्र सेवा कर्मचारीले राज्यले दिएको कुनै सुविधा लियो भन्ने विषय ठुलो कुरा हो जस्तो मलाई लाग्दैन वास्तवमा चाहिँ, होइन? त्यसैले इभन अहिले गएर हेर्नुहुन्छ भने काठमाडौँ महानगरपालिकाले दिएको भन्दा 3 गुणा कम सेवा सुविधामा हाम्रो कर्मचारी काम गरिरहेका छन् वास्तवमा अहिले, होइन? जुन साथीहरूले बजारमा जानुभएको छ उहाँले दिनेको खाजा खानाको लागि भन्दा दिनेको 500 रुपियाँ उहाँले भत्ता पाउने हो। अहिलेको बजारको महँगी यहाँलाई थाहा छ। दिनेको 500 रुपियाँको खाजा खर्च लिएर उहाँहरू बजार अनुगमन गर्दा दिनभरि बजारमा फिल्डमा घुम्नुहुन्छ। जबकि काठमाडौँ महानगरपालिकाले यसै गरी यही काममा जाने कर्मचारीले 1500 रुपियाँसम्म भत्ता दिइराखेको अवस्था छ। भनेपछि केही पाटाहरू, केही कमजोरीहरू, केही सीमाहरू हामीसँग छन्, जसको कारणले गर्दाखेरि हामी बजारमा दमदार ढङ्गले उपस्थिति देखाउन सकेका छैनौँ होला। तर पनि यहाँलाई अघि मैले भने कि विगत वर्षमा र अहिलेमा केही न केही परिवर्तनहरू चाहिँ अवश्य पनि भएका छन्।
जस्तो नि सर, अनुगमन गर्ने अन्य निकायहरू पनि छन्, सङ्घ प्रदेशका आफ्ना छन्, तपाईँले अघि पनि भन्नुभयो।
हजुर,
योसँगको समन्वयमा चाहिँ तपाईँहरूको ब्रेक किन लाग्यो?
समन्वयमा ब्रेक लागेको अवस्था छैन। समन्वयमा चाहिँ यही कुरा गर्नको लागि अस्ति भर्खरै मात्रै मन्त्रालयमा विषयगत समितिको बैठक पनि बसेको थियो। यो विषयगत समितिको बैठकले पनि के भन्यो भने अब चाहिँ यो तिनवटा निकायको तहको बिचमा होइन एक खालको समन्वयकारी भूमिका हुनुपर्छ। त्यसैले अहिले तपाईँले गएर हेर्नुभयो भने हरेक स्थानीय निकायमा चाहिँ उपमेयर अथवा उपाध्यक्षको संयोजकत्वमा एउटा समिति छ, अनुगमन समिति। त्यो अनुगमन समिति बढीभन्दा बढी फङ्सनल हुनुपर्छ, हामी त्यो कुरा स्वीकार गरेका छौँ। हामीले यही काम गर्नका लागि भनेर 77वटै जिल्लाका सहायक प्रमुख जिल्ला अधिकारीलाई बजार निरीक्षण अधिकारीको जिम्मेवारी अधिकार प्रत्यायोजन गरेर दिएका छौँ। 753वटै स्थानीय तहका प्रमुख प्रशासनिक अधिकृतहरूलाई चाहिँ हामीले अनुगमनको अधिकार निक्षेपण प्रत्यायोजन गरेर पठाएका छौँ। भनेपछि तल्लो तहसम्म पनि अनुगमनको दायरा जानुपर्छ भन्नका लागि नै हामीले यो काम गरेका हौँ वास्तवमा चाहिँ, होइन? त्यसैले यसमा चाहिँ अब समन्वय नै नभएको भन्ने चाहिँ होइन, तर जुन गतिमा हुन सक्नुपर्थ्यो त्यो भएको छैन। किनभने स्थानीय तहहरू पनि भर्खर भर्खरै राइज भएर गएको अवस्था हामी देखिरहेका छौँ, होइन? त्यहाँ पनि केही मात्रामा संस्थागतीकरण हुन सकेको छैन होला, त्यहाँ पनि भने जति मात्रामा चाहिँ मेन पावर इक्विपमेन्ट पुग्न सकेको छैन होला, होइन? अब फेरि अर्को बाटो के हुँदो रहेछ भने जेनरली राजनीतिक कर्मीहरूलाई चाहिँ आफू राजनीति गरिसकेर कसैलाई दण्ड गर्न उहाँहरूको इच्छाको विषय हुँदो रहेछ प्रायः। मैले आफूले स्थानीय तहमा बसेर फिल गरेको अनुभव पनि हो यो, होइन? प्रायः चाहिँ राजनीतिज्ञहरू दण्ड आफ्नो नागरिकलाई, होइन, आफ्नो भोट ब्याङ्कलाई दण्ड गर्न चाहनुहुन्न, त्यही भएर कर्मचारीको समन्वय चाहिएको पनि हो त्यो, होइन? त्यस कारणले गर्दाखेरि चाहिँ विभिन्न तहका बिचमा केही न केही मात्रामा समन्वय नभएका चाहिँ होइनन्, तर पनि हामीले अझ धेरै प्रभावकारी ढङ्गले लैजाने कुरामा चाहिँ केही कमी कमजोरीहरू छन्, त्यो चाहिँ अवस्था छ।
विभागले नि प्राय यो चाडपर्वको बेला मात्रै बजार अनुगमनलाई चाहिँ तीव्रता दिएको देखिन्छ होइन, अरू बेला चाहिँ बजार अनुगमन खासै भएको देखिँदैन।
त्यो
यो बजार अनुगमन चाहिँ चाडपर्वको लागि मात्र हो
होइन, यो सरासर गलत प्रश्न हो यो। मैले भन्नुपर्दाखेरि यहाँहरूले हेर्नु त दसैँ, म भन्छु नि आज दसैँको चाहिँ चौथो दिन हो, यहाँहरूले मलाई आज अन्तर्वार्ताका लागि बोलाउनु भयो, तर मलाई साउनमा किन बोलाउनु भएन, भदौमा किन बोलाउनु भएन, मलाई माघमा किन बोलाउनु हुन्न?
देखिन त त्यस्तै देखियो नि त। तपाईँहरू यही बेला गएर बढी गर्नुहुन्छ नि त।
तपाईँहरूले मलाई बोलाउनुहुन्छ नि कहिले भने दसैँको बेलामा हेर्नुहोस् अघि। त्यसरी के हुँदो रहेछ मैले अलिक फिल गरेको कुरा, हाम्रो बजार अनुगमनको मैले त्यही सधैँले धेरैले यो प्रश्न सोधेको चाहिँ मैले डाटाबेसमा गएर हेरेँ। हेर्नुहोस् कति चाहिँ दसैँमा गर्दा रहेछु भन्दाखेरि पोहोरको वर्षमा चाहिँ हामी कहाँ 4200को हाराहारीमा हामी कहाँ बजार अनुगमन भएको छ, त्यसमध्येको 25% सङ्ख्या मात्रै बजार अनुगमन दसैँ तिहारमा भएको छ हेर्नुहोस्। त्यहाँदेखि अरू बेला पनि सँगसँगै भएको छ बजार अनुगमन, नभएको होइन। हरेक दिन हाम्रा 3टा टोली परिचालन भएकै हुन्छ, हरेक दिन परिचालन भएकै हुन्छ। तर मात्रै के भने दसैँको बेलामा चाहिँ हिजो छुट्टी थियो नि होइन, सार्वजनिक बिदा थियो नि, शनिबार थियो नि हिजो होइन, तर हिजो पनि हामीले टोली परिचालन गऱ्यौँ। किनभने मैले तपाईँलाई अघि भने म्यासिभली मान्छेहरू खरिद गर्दैछन्। फेरि अर्को कुरा, मैलाई गएर हेर्नुहुन्छ भने मलाई सरकारले एक महिनाको तलब दसैँमा दिन्छ फेरि हेर्नुहोस् है, होइन? त्यसैले अरू बेला म किन्दिनँ थिएँ भने दसैँमा एकजना नयाँ लुगा म किन्छु, अरू बेला म खान्न थिएँ भने दसैँमा मिठो कुरा म किनेर खान्छु, होइन? यो आम नागरिकहरूको प्रवृत्ति हो। त्यसैले जतिखेर त्यो अघि हामीले फिल गऱ्यौँ कि जतिखेर चाहिँ यो जनै पूर्णिमा आएको थियो, जनै पूर्णिमा आउने बित्तिकै हामी कहाँ चाहिँ दुलो परेका चाहिँ गेडागुडीहरू बजारमा निस्किन सुरुवात गऱ्यो। भनेपछि चाडपर्व लक्षित गरेर नागरिकहरूले बढीभन्दा बढी खाद्य पदार्थको अरू वस्तुको उपभोग पनि त गर्नुहुन्छ नि। त्यसैले जुन समयमा नागरिकहरूले बढीभन्दा बढी खरिद गर्नुहुन्छ त्यो समयमा केही मात्रामा रेसियो बढाइदिएको मात्रै हो। तर यसदेखि बाहेक अरू बेला विभाग चाहिँ आनन्दले सुतेर बस्छ भन्ने होइन। यदि यहाँले मलाई फागुन पहिलो हप्ता इन्टरभ्यूको लागि बोलाउनु भएछ भने त्यतिखेर पनि भन्दैछु मैले यसै गरी हाम्रा बजारमा केही साथीहरू हुनुहुन्छ, अनुगमन गर्दै हुनुहुन्छ, यदि प्रगति हासिल भएको छ, यति हदसम्म हामीले कारवाही गरेका छौँ, त्यो चाहिँ हामीले भन्छौँ त्यतिखेर।
होइन सर, तपाईँहरूमाथि आरोप पनि राम्रै लाग्छ है, मजाले नै लाग्छ।
हजुर हजुर
कस्तो आरोप लाग्छ भने यो बढी सक्रिय तपाईँहरू भएर दसैँ यो तिहारमा हो कि होइन, के लाग्छ भने सिधै भन्ने हो भने खर्च उठाउन र व्यापारीलाई दुःख दिन मात्रै चाडपर्वमा विभागले अनुगमन गरौँ, अरू बेला ठप्प लागेर कामै नगरिकन बसौँ।
हजुर हो हो गुड। यस्तो छ हेर्नुहोस्, यो हाम्रो समाजमा चाहिँ सकारात्मक भन्दा नकारात्मक समाचारहरू बढी बिकेको कारण पनि यस्तो देखिएको होला। तर मलाई अहिले के लाग्छ भने हेर्नुहोस्, हातमा एउटा एन्ड्रोइड फोन बोकेको हरेक नेपाली नागरिक करिब करिब पत्रकार हो। हेर्नुहोस् है, हातमा एउटा एन्ड्रोइड फोन बोकेको मान्छेले करिब करिब पत्रकारिताको धर्म निर्वाह गरेको देख्छु क्या मैले। They are not formal, informal पत्रकारहरू हुन्।
हो,
भनेपछि बजारमा गएको कुनै मेरो कर्मचारीले कुनै व्यापारीसँग बार्गेनिङ गर्दै गएको रहेछ यदि भने उसको अडियो किन सार्वजनिक गरिदिनुहुन्न, होइन? त्यसलाई दण्डात्मक किन नबनाउने भन्ने पाटो हो। हेर्नुहोस्, त्यस कारणले हामीले गएर खोज्दा पनि के चाहिँ खोजिरहेका हुन्छौँ भने नि आरोपहरू हुन सक्छन्, तर ती आरोपलाई हामीले मिथ्या साबित गर्ने हो, अरू केही पनि भन्न सक्दैनौँ त्यसमा। तर हाम्रो नियत व्यवसायले दुःख दिने हुँदै होइन। सबै व्यवसायी खराब हुनुहुन्न, थाहा छ त्यो कुरा है कि, किनभने सबै व्यवसायी खराब हुन सक्दैन कुनै पनि कुरामा, होइन? केही सीमित, केही थोरै व्यवसायी खराब हुँदाखेरि चाहिँ राम्रो ढङ्गले व्यापार गर्ने व्यवसायलाई गाह्रो भएको वास्तवमा। मानिलिउँ दुईवटा पसलहरू छन्, एउटा पसलले चाहिँ एकदम राम्रो सामान बेचिदिनु भएको छ, अर्को पसलले चाहिँ खराब तर सस्तो मूल्यमा बेचिदिनु भयो भने त राम्रो तरिकाले सामान बेच्ने पसललाई त घाटा भयो नि, होइन? त्यसैले यो बजार अनुगमनको डिमान्ड चाहिँ वास्तवमा कसले गरेको भन्नुहुन्छ भनेदेखि चाहिँ निजी क्षेत्रले गरेको वास्तवमा, हगि। र अर्को कुरा के हो भने खुला र उदार अर्थव्यवस्थामा चाहिँ निजी क्षेत्रले के कुरा डिमान्ड गर्छ अरे भने सरकार बलियो हुनुपर्छ, सरकारका नियमनकारी संयन्त्रहरू एकदम कठोर हुनुपर्छ। त्यसो भयो भने हामी असल नियतले व्यापार गर्ने व्यवसायीहरूले हाम्रो व्यापार सहज ढङ्गले गर्न पाउँछौँ। त्यो कुरा चाहिँ निजी क्षेत्रले अपेक्षा गरेको विषय हेर्नुहोस्। त्यसैले हाम्रो उद्देश्य व्यवसायले दुःख दिने हुँदै होइन, हाम्रो उद्देश्य दण्ड गर्ने, जरिवाना तिराउने हुँदै होइन। र एउटा कुरा के भने राज्यले कहिल्यै पनि नागरिकलाई दण्ड दिने परिकल्पना गरेको हुन्न, हेर्नुहोस्, सोचेको हुँदैन। त्यसका बदलामा बरु के खोजेको हुन्छ, प्रवर्धनात्मक काम खोजेको हुन्छ। किन तपाईँले इक्जाम्पल म तपाईँलाई भनौँ, बजारमा चाहिँ 100 जना मान्छेले हेलमेट नलगाइकन हिँडिरहेका छन् भने त्यो बेलामा ट्राफिक पुलिसले हेलमेट किन लगाइनस् भनेर जरिवाना गर्दैन। तर 99 जनाले चाहिँ हेलमेट लगाएर हिँडेका छन्, एउटा मान्छे चाहिँ हेलमेट नलाइकन हिँड्छ भने त्यो बेलामा जरिवाना गर्ने हो, दण्ड गर्ने हो हेर्नुहोस् त्यो बेलामा चाहिँ। त्यसैले सरकारले, राज्यले कहिले पनि म दण्ड गर्छु, जरिवाना गराउँछु भन्ने इमेजिन गरेको हुँदैन। तर यदि त्यो खालको परिपालना भएन यदि भने त्यो काम गरेको हुन्छ। यही काम गर्नका लागि हामीले दुईवटा काम सँगसँगै गरेका छौँ। एउटा उपभोक्ताको सचेतनाको काम पनि गरेका छौँ। कुनै पनि पसलमा हाम्रो साथीहरू जानुको उद्देश्य भनेको त्यो पसलको साउजीलाई हामी के पनि भन्छौँ भने साउजी तपाईँको चाहिँ नवीकरण नियमित ढङ्गले गरिदिनुहोस्, तपाईँकोमा डेट एक्सपायर भएको वस्तुहरू नराखिदिनुहोस्, एमआरपी उल्लेख गरेर मात्रै राखिदिनुहोस्, तपाईँको पसलमा कम्तीमा चाहिँ भित्तामा मूल्य सूची टाँसिएको हुनुपर्छ, त्यसलाई अपडेट पनि गरिएको हुनुपर्छ हामी भन्छौँ। त्यसैले बजार अनुगमनमा हाम्रो टोली परिचालन भएर जानु भनेको दण्ड दिने मात्रै होइन, यो चाहिँ के मात्रै उहाँहरू प्रोत्साहन गर्ने मात्रै हो। यहाँलाई हेर्नु होला, हामी हरेक दिन बेलुका प्रेस विज्ञप्ति निकाल्छौँ। दिनमा 40वटा अनुगमन गऱ्यौँ हामीले भने 3 देखि 4वटालाई मात्रै हामीले कारवाही गरेका छौँ। बाँकीहरूलाई त के भनेको छौँ, तपाईँको डकुमेन्ट पुगेको रहन्छ, डकुमेन्ट लिएर आउनुहोस् भनेको छौँ, सामान्य निर्देशन दिएका छौँ, मानिलियो तपाईँको चाहिँ यो सरसफाइ भएन, यो भएन, यो भएन मात्रै भनेको छौँ। त्यसैले हाम्रो उद्देश्य तपाईँले गएर हेर्नुभयो भने दण्ड दिने उद्देश्य होइन। किनभने अहिले पनि हामीले चाहिँ मैले भने नि 40वटालाई कारवाही बजारमा गएर हेरिरहँदाखेरि 3 देखि 4 भन्दा बढीले हामीले कारवाही गर्नु परेको छैन। यो यथार्थ के हो भने सबै फटाहा छैनन्, होइन? जो फटाहा छन् तिनलाई दण्ड दिने मात्रै हो वास्तवमा चाहिँ, होइन? जसले कानुनभन्दा बाहिरको काम गर्नुभएको छ उहाँलाई कानुन बमोजिम कारवाही गर्ने मात्रै हो, अरूलाई त होइन फेरि यो त, होइन? त्यो विषयलाई हामीले हेर्ने हो वास्तवमा चाहिँ।
जस्तो तपाईँले अघि के भन्नुभयो भने नि सर, निजी क्षेत्रले राम्रोसँग व्यापार गर्नको लागि नीति नियम पनि सुदृढ हुनुपर्छ, अब्बल हुनुपर्छ, अनि मात्र निजी क्षेत्रले राम्रो काम गर्छन् भनेर भन्नुभयो।
हजुर, होइन होइन, मैले त्यसो भनेको होइन। मैले भनेको चाहिँ के भने निजी क्षेत्रले सरकारी नियमन राम्रोसँग गरिदियोस्, अघि सरकारले लगातार अनुगमन गरिदियोस्, लगातार ढङ्गले अनुगमन गरिदियो यदि भने त्यसले राम्रो हिसाबले व्यापार गरेको व्यवसायले फाइदा हुन्छ। किनभने यक्स कम्पनीले सरकारलाई कर पनि तिरेको छ, के अरे रोजगारी पनि सिर्जना गरेको छ, होइन, सबै मापदण्ड पुरा पनि गरेको छ। उसले चाहिँ म अलिकति केही बढी महँगो महँगोमा अथवा केही बेन्चमार्कको सामान बेच्दा जसले सरकारलाई कर पनि तिर्दैन, जसले चाहिँ भूमिगत ठाउँबाट सामान ल्याएर बेचिरहेको छ, जसले कम गुणस्तरको सामान बेच्छ, उसले कम मूल्यमा दिन सक्ला, होइन। त्यसो हुँदा के देखिँदो रहेछ भने जेन्युन ढङ्गले व्यापार गरेको व्यवसायीहरू त घाटा हुनसक्छ नि यसबाट, होइन भन्नु त, होइन। त्यसैले यो बजार अनुगमन खोज्ने विषय चाहिँ वास्तवमा नागरिकले मात्रै हामीले भन्नुहुन्न क्या, निजी क्षेत्रले पनि भन्नुहुन्छ, लौ न हाम्रो बजार अनुगमन गरिदिनु पऱ्यो भनेर भन्नुहुन्छ। हेर्नुहोस्, भन्नुहुन्छ, भन्नुहुन्छ।
भन्नुहुन्छ राम्रो तरिकाले गरेर
र अर्को कुरा मैले यहाँ भन्नुपर्ने कुरा के हो भने फलानु फलानुले बदमासी गरेका छन् है भन्दा हाम्रो यो इन्टेलिजेन्स बेस्ड मोनिटरिङ छ नि, यसमा उजुरी गर्ने मान्छेको नाम विषय हामी गोप्य राख्छौँ चाहिँ, होइन। तर यो फलानुले बदमासी गर्यो भन्ने कुरा चाहिँ हामीलाई पब्लिकलाई भन्दा बढी कसलाई थाहा हुँदो रहेछ भने व्यापारीलाई थाहा हुँदो रहेछ। हेर्नुहोस् कि फलानु व्यापारीले बदमासी गरेको छ त्यसलाई कारबाही गर्नुपर्छ भन्दा हामीलाई सूचना दिने पनि व्यापारीहरू नै हो फेरि, हेर्नुहोस् है। त्यस कारणले गर्दाखेरि असल नियतले गरेको व्यापार व्यवसायको जगेर्ना गरिदिन पनि हामीलाई चाहिन्छ, बजार अनुगमन गर्नुपर्छ।
भनेपछि सरकारी नीति नियम ठिक नभएर निजी क्षेत्र पनि बिग्रिए।
होइन, सरकारी नीति नियम ठिक नभएर निजी क्षेत्र बिग्रेकै होइन है। निजी क्षेत्रले खोजेको विषय चाहिँ के भने यो निजीकरणको तिनवटा प्र्याक्टिस छन्। हेर्नुहोस्, निजीकरणको हामीले जब गयौँ नि अहिले हामी त चाहिँ खुला उदारवादी अर्थव्यवस्थाको कुरा गरिरहेका छौँ नि, यसमा तिनवटा कुरा जहिले पनि चाहिन्छ। यसमा चाहिने पहिलो कुरा सबल, सक्षम, अनुगमन गर्न सक्ने सरकारी संयन्त्र चाहिन्छ, पहिलो विषय यसले खोजेको। दोस्रो कुरा प्रतिस्पर्धी र व्यावसायिक निजी क्षेत्र चाहिन्छ। तेस्रो कुरा जागरुक नागरिकहरू पनि चाहिन्छ। हेर्नुहोस्, तिनवटा कुराले निजीकरणलाई सफल बनाउने हो। त्यसैले नागरिक समाजको जागरुकता हाम्रो प्राथमिकता हो। त्यसैले हामी उपभोक्ता सचेतना, उपभोक्ता शिक्षाको कार्यक्रम सँगसँगै गरिरहेका छौँ। सबल, सक्षम र प्रतिस्पर्धी निजी क्षेत्र बनाउने काम उहाँहरूको दायित्व हो। त्यही भएर उहाँहरूले हामीलाई लौ न फलानाले बदमासी गर्यो त्यसलाई कारवाही गरेर भन्नुहुन्छ हामीलाई, होइन। र सक्षम ढङ्गको अनुगमन गर्न सक्ने संयन्त्र बन्नु सरकारी दायित्वको विषय पनि हो। त्यसैले सरकारले यदि सक्षम ढङ्गले अनुगमन गर्यो भने त्यसलाई निश्चित गर्न सकिन्छ। तर यसको भन्नुको मतलब हाम्रो सरकारी नीति नियम खराब भएर व्यवसायी भएको भनेको होइन। त्यही भएर त हामी कहाँ उपभोक्ता संरक्षण ऐन 2075 भन्ने आयो। त्यही भएर त यसलाई हामी समय सापेक्ष ढङ्गले परिमार्जन गर्नुपर्छ भन्ने कुरा खोजिरहेका छौँ। त्यही भएर त हामीले विद्युतीय चाहिँ व्यापार इ कमर्सको लागि चाहिँ बेग्लै विधेयक बनाउनुपर्छ भन्ने कुरा संसदमा विचाराधीन छ अहिले हामी कहाँ चाहिँ। त्यसैले भएको नीति नियम कमजोर भयो भने त यसलाई समयसँगै परिमार्जन गर्न सकिहालिन्छ नि, त्यो ठुलो विषय नै होइन, त्यो त परिमार्जन गर्दै जाने हो। तर यसको मतलब के भने सरकारले नियमन क्षमता र नियमनको गुणस्तर चाहिँ बढोत्तरी गर्दै नै जाने हो, यसलाई घटाउने चाहिँ होइन।
ओके, जस्तो सर यो दसैँमा आम उपभोक्ता ठगिनु पर्दैन यसको अर्थ।
हजुर, न त्यसका लागि हामी प्रयत्नशील छौँ। यदि कोही ठगिनु भयो भने उहाँको पनि दायित्व हो, ल म ठगिएँ, मलाई यसरी फलानाले मलाई ठग्यो, मलाई कारवाही गरी पाउँ यसलाई भन्दा उजुर गर्ने, निवेदन दिने, होइन, उहाँको नाम नामेसी गोप्य राख्छु मैले अघि भनिहालेँ, होइन, जानकारी गर्ने उहाँको पनि दायित्व हो। फेरि त्यसरी आम नागरिक ठगिनु हुँदैन, ठगिनु पर्दैन, है कि ठगिनु हुँदैन, त्यसका लागि नै हामी प्रयत्नशील छौँ। त्यसरी नागरिकको पनि दायित्व के हुन्छ भने उहाँहरू यदि कुनै कारणले ठगिनु भएको रहेछ यदि भने उहाँले गुनासो चाहिँ गरिदिनु पऱ्यो, कम्तीमा उजुर चाहिँ गरिदिनु, हामीले थाहा चाहिँ दिनु पऱ्यो। त्यसो भएपछि हामी कारवाही गर्नको लागि प्रयत्नशील रहन्छौँ।
जस्तो धेरै ठगिने भनेको चाहिँ मूल्यकै कारण नै हो होइन सर?
हजुर,
एउटा सामान एउटा पसलमा यी नजिकैको एउटा छेउकै पसलमा किन्न गयो भने अर्कै मूल्य हुन्छ, अर्को पसलमा गयो भने अर्कै हुन्छ। एउटै ठाउँमा अर्को ठाउँमा पनि एउटा पसल त भिन्न भिन्नै हुन्छ, तर एउटै ठाउँमा भएको पसलको पनि मूल्य फरक छ।
हो,
यसलाई चाहिँ एकरूपता ल्याउने चान्स कति हुन्छ?
यस्तो हुन्छ। यहाँ चाहिँ के हुन्छ भने जुन वस्तुहरू चाहिँ हाम्रा ठुला चाहिँ प्रोडक्सन सेन्टरले उत्पादन गर्नुभएको छ नि, प्रोडक्सन सेन्टरले उत्पादन गरेको वस्तुमा हरेक वस्तुमा लेबलिङ लागेको हुन्छ, एमआरपी उल्लेख भएकै हुन्छ। एमआरपी उल्लेख भएको वस्तुलाई त उहाँले त्यो एमआरपीभन्दा कममा दिन पाउनुहुन्छ, बढीमा दिन पाउनुहुन्न, पाउनै पाउनुहुन्न है कि। एमआरपी भनेकै म्याक्सिमम रिटेल प्राइस हो। तपाईँ मानिलियो यक्स कुनै एउटा चाहिँ मार्टमा गएर किन्नुभयो, कुनै एउटा चाहिँ पसलमा गएर किन्नुभयो भने चाउचाउ तपाईँ किन्नुभयो मानिलिउँ, होइन, चाउचाउमा यसको एमआरपी 25 हो भनेपछि तपाईँले 25भन्दा बढी तिर्नु हुँदैन है, 25भन्दा बढी तिर्नु हुँदै हुँदैन, त्योभन्दा कममा तिर्ने हो तपाईँले, त्योभन्दा कममा लिन पाउनुभयो तपाईँले, होइन। मानिलिउँ कुनै व्यापारीले मलाई चाहिँ मेरो चाहिँ डिस्ट्रिब्युटरले 2% कमिसन दिएको थियो, 1% मात्रै खान्छु र म मेरो ग्राहकलाई कममा दिन्छु, उसले भन्न पाउला, बेग्लै बाटो हो त्यो, तर एमआरपीभन्दा बढीमा बेच्न पाइँदैन, एक पहिलो शर्त पहिलो। अर्को दोस्रो चाहिँ के हुन्छ यहाँले भनेको कुरा भने हाम्रो खुला बजारमा चाहिँ कुनै पनि वस्तुको मूल्यको निर्धारण चाहिँ उत्पादकले गर्छ, हेर्नुहोस् है। त्यसैले उत्पादकले गरेको मूल्यका आधारमा आफूले गरेको उत्पादनको मूल्य फरक फरक हुन चाहिँ सक्छ। जस्तो मानिलिउँ तपाईँले चाहिँ एउटा होटलमा अहिले बजारमा मोमोको प्राइस तपाईँ हेरौँ न, भेज मोमो बजारमा अहिले चाहिँ 45 रुपियाँदेखि पाइँदो रहेछ काठमाडौँमा। 45 रुपियाँबाट पाइएको भेज मोमो करिब करिब 700-800सम्म भेज मोमोलाई पर्ने होटलहरू छन्, होइन। भनेपछि त्यो मोमो त उसले उत्पादन गर्यो नि, होइन।
उसले उत्पादन गरेको मोमोको मूल्य उसले निर्धारण गर्ने हो त्यो। त्यसरी मैले भने कसैले दरबार मार्गमा कुनै होटल चलाएको छ त्यसको चाहिँ भाडा दर बढी होला, उसका चाहिँ के अरे त्यहाँ काम गर्ने चाहिँ कर्मचारीहरू अलिक बढी प्रोफेसनल होलान् होइन। त्यसैले आफूले उत्पादन गरेको वस्तुको मूल्यको निर्धारण चाहिँ आफूले गर्न पाइन्छ, बेग्लै पाटो हो त्यो। तर अर्काले उत्पादन गरिएको वस्तुको मूल्यको निर्धारण त्यो बेच्नेले गर्न पाउँदैन। जति मात्रामा उसले चाहिँ प्रफिट पाउने भने हो, मार्जिन जति मात्रा दिने हो त्यतिमा उसले काम गर्नुपर्छ। तर यसमा पनि यसो भनिरहँदा कहिलेकाहीँ केही शर्तहरू चाहिँ लागू हुन सक्छन्। जस्तो तपाईँलाई मैले भनौँ, 1910मा अहिले हाम्रो एउटा सिलिन्डर ग्यास हामीले बेचिरहेका छौँ होइन, सरकारले बेचिरहेको छ भनौँ न, आयो यो चाहिँ व्यापारीले बेचिरहनु भएको छ, 1910मा एउटा ग्यास बेच्नु भएको छ। म अस्ति मात्रै काभ्रेको चाहिँ तल्लो भेगसम्म पुगेर आएँ, त्यहाँ त अहिले बाढी चाहिँ सबै खत्तम छ हेर्नुहोस् होइन। डोकामा बोकेर 3 घन्टा 4 घन्टासम्म लगेर ग्यास गाउँमा पुगेको छ नि होइन। त्यो बेलामा तैँले 1910मा किन ग्यास बेचिनस् भनेर सोध्नु न्यायोचित हुँदैन जस्तो लाग्छ मलाई हेर्नुहोस् है। त्यो बेलामा उसका पनि अरू कस्टिङहरू छन्, त्यो बेलामा हामीले विवेकशील ढङ्गले हेरिदिने हो, ग्राहकले पनि त्यो कुरा बुझ्नु भएको छ होइन। तर तपाईँलाई मानिदिउँ, ओल्लो पसलमा हुने चाउचाउको मूल्य र पल्लो पसलमा हुने चाउचाउको मूल्य फरक चाहिँ हुँदैन फेरि पनि होइन। तर तपाईँले होटलमा गएर खानुभयो भने तपाईँलाई चाउचाउ बनाएर पकाएर सर्भ गरेर दिन्छ भने उसले मूल्यमा फरक पनि गर्न सक्ला, 2-4 रुपियाँ तलमाथि हुन सक्ला। त्यसको पनि केही रेसनालिटीहरू छन्, जस्टिफाई उहाँहरूले गरिदिनुपर्छ, यस कारणले यो मूल्य महँगो पऱ्यो भन्ने कुरा जस्टिफाई उहाँले गर्नुपर्छ। तर एउटै वस्तुको मूल्य जुन हामी कहाँ चाहिँ सिलबन्दी छ, प्याकेजिङ गरेको वस्तु छ, जसमा एमआरपी लिस्टिङ भएको छ, त्यसमा एमआरपी भन्दा बढी कुनै पनि ग्राहकले तिर्नु पर्दैन, तिर्नु हुँदैन।
के छ भने सर, अब दसैँ लाग्दैछ, म पनि केही समयपछि घर जाँदैछु।
हजुर हजुर
त्यहाँनिर के हुन्छ भने गाउँघरमा डेट सकिएको होस् नसकिएको होस् वास्ता गरिँदैन, किराना पसलमा गइन्छ, एउटा सामान किनिन्छ, खाइन्छ हो।
हजुर हो
त्यहाँ डेट हेर्न थाल्यो भने एक्सपायर हुन्छन् के हुन्छन् त्यो टुङ्गो हुँदैन होइन।
हो
अति आवश्यक छ, डेट एक्सपायर भइसकेको छ, तर पनि युज गर्नुपर्ने बाध्यता छ।
हजुर।
यस्तोको खण्डमा के गर्न सकिन्छ?
यस्तोको खण्डमा चाहिँ दुईवटा कुरा गर्ने हो। पहिलोको चाहिँ के हो भने तपाईँले एउटा कुरा ख्याल गर्नु होला, तपाईँले कुनै औषधि किन्नुभयो औषधि पसलमा, त्यो औषधि डेट एक्सपायर छ भने तपाईँ खानुहुन्न क्या, खानुहुन्न होइन।
खाइँदैन।
त्यसैले के रहेछ भने डेट एक्सपायर भएको औषधि चाहिँ मान्छेले खाँदैन छ, डेट एक्सपायर भएको कोकाकोला चाहिँ खाँदो रहेछ फेरि हेर्नुहोस् है। यो आम नागरिकको प्रवृत्ति हो, गर्नुहुन्न त्यस्तो कुरा है। तर कस्तो छ भने मानिलिउँ तपाईँको घरमा म पाहुना भएर गएँ, तपाईँले मलाई त ठुलो जम्बो कोक किन्नु भएको छ, फ्रिजमा राख्नु भएको छ, म पाहुना भएर गएपछि मलाई एक गिलास जम्बो कोक ल्याएर दिनुभयो भने म त्यसमा तपाईँको फ्रिजमा गएर यो डेट एक्सपायर भएको भने हेर्न जान्छु त? जान्न नि त, होइन भन्नु त जान्न नि त। त्यसैले कहिलेकाहीँ कस्तो देखिँदो रहेछ भने अहिले चाहिँ मैले पनि फिल गरेको, जब दसैँ तिहार लाग्छ त्यसपछि हाम्रो काठमाडौँमा डेट एक्सपायर हुँदाखेरिका वस्तुहरू चाहिँ राजमार्ग केन्द्रित ठाउँमा जान्छन् हेर्नुहोस् है। गएको मैले फिल गरेको छु है। डेट एक्सपायर हुँदाखेरिको वस्तु अलिक कम मूल्य घटाइदिँदा राजमार्ग केन्द्रित होटलमा लगेर बेचिदिने, त्यहाँ गएर बेचिसकेपछि चाहिँ त्यो होटलहरूले के गरिदिने भनेदेखि झन् दोब्बर मूल्य राखेर ग्राहकलाई बेच्ने। समय सीमित हुन्छ होइन, समय सीमित हुन्छ, त्यो पाटो चाहिँ देखिँदो रहेछ। त्यसैले यहाँ देखिएको पछि चाहिँ के हो त भन्नुहुन्छ भने चाहिँ यो राजमार्ग केन्द्रित अनुगमनको पाटो पनि हामीले खोजिरहेका छौँ, अहिले गरिरहेका पनि छौँ होइन। तर यो विषयले चाहिँ हामीलाई के कुरा उजागर गर्दो रहेछ भन्नुहुन्छ भनेदेखि चाहिँ नागरिकहरूमा एक खालको कन्सियसनेस डेभलप हुनुपर्छ पहिलो कुरा चाहिँ। त्यही भएर हामीले कुरा खोजेका हौँ होइन। नागरिकहरूले चाहिँ यो वस्तु डेट एक्सपायर भएको रहेछ, म यो खान्न भन्ने प्रवृत्ति सिर्जना भयो भने चाहिँ काम दिन्छ। त म एउटा चाहिँ नगरपालिकामा काम गर्दा बजार अनुगमन गर्न भन्दा गइयो, त्यो पसलमा सबै डेट एक्सपायर भएको सामान रहेछ हेर्नुहोस् है। म गएको बेला सानो के दिदी चाहिँ सानो बच्चा बोकेर आउनुभयो, ल भाइ यसलाई एउटा जम्बो कोक दिनुहोस् भनेर भन्नु। मैले भने दिदी यो जम्बो कोक त डेट एक्सपायर भएको छ त, बच्चालाई नदिनुहोस् भने मैले। उहाँले भन्नुभयो यसको बाले जहिले रक्सी खान्छ, जक्सीभन्दा त फाइदा गर्ने कुरो होला नि यो, दिन्छु म खान भनेर भन्नुभयो है। यसको मतलब के हो भने हामी आम उपभोक्ताहरू पनि होइन वस्तुको उत्पादनसँग, यसको चाहिँ म्याद गुज्रेको वस्तुसँग, यसको चाहिँ यसले पर्ने असरसँग चाहिँ जानकार रहेनछौँ, थाहा छैन, यसको सेन्सिटिभिटी डेभलप भएको छैन होइन। त्यस कारण यसको सेन्सिटिभिटी डेभलप बिस्तारै हुँदै पनि छ होइन। हुँदै यस्तै कार्यक्रमहरू तपाईँले हेर्नुहुन्छ, यो कार्यक्रम चाहिँ लाखौँ दर्शकहरूले हेर्नु होला, थाहा पाउनुहुन्छ होइन। त्यस कारण यो विषयको एडभोकेसी गर्दै जाने हो, बहस पैरवी गर्दै जाने हो। तर यसमा हामी एक्लो छैनौँ, हामी एक्लो प्रयासले मात्रै यो हुँदैन, तपाईँहरू मिडियाकर्मीहरूको प्रयास पनि चाहिन्छ, राज्यको अरू निकायहरूको प्रयास पनि चाहिन्छ, नागरिक समाजको प्रयास पनि चाहिन्छ। एकीकृत प्रयास भयो भने यसलाई चाँडोभन्दा चाँडो लक्ष्यमा पुर्याउन सकिन्छ।
धेरैले नाम मात्रैको बजार अनुगमन भयो भनेर भन्छन्, उहाँहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर, नाम मात्रैको बजार अनुगमन होइन, बजार अनुगमन दुईवटा पाटोमा हुन्छ, डिमान्ड साइडमा पनि हुन्छ। आफू चाहिँ डिमान्ड गर्दै नगर्ने, मलाई यो समस्याभन्दा उजुर गर्दै नगर्ने अनि बजार अनुगमन भएन भन्न चाहिँ पाइँदैन। जस्तो तपाईँलाई म भन्छु, अहिले चाहिँ धेरै यात्रुहरू चाहिँ गाडी चढेर घर जानुभएको छ होइन। मैले फेसबुकमा लेखेको देखाएको छु धेरैले, आज मलाई फलानु गाडी दिएछ ठग्यो भनेर लेखेको देखाएको छु हेर्नुहोस् है कि। त त्यो गाडीले ठग्यो भने त त्यहाँ उहाँले त त्यो चाहिँ टिकट लिनु पऱ्यो नि त होइन। मलाई 1000 रुपियाँ पर्ने भाडामा चाहिँ मलाई 1500 रुपियाँ दियो फलानु गाडीले र तपाईँ उनीहरू टिकट लिएर टिकटसहित पेस गर्नुभयो भने त हामी त्यो गाडीलाई नम्बर तुरन्त कारबाही गर्न सक्छौँ नि होइन। तर आम उपभोक्ताको प्रवृत्ति कस्तो देखिन्छ भने उहाँहरू गाडीमा चढ्नुहुन्छ, हो होला, उहाँ ठगिनु भएको पनि हुनसक्छ, ठगिनु भएको पनि होला होइन। अनि उहाँले चाहिँ टिकट लिनुहुन्न, अनि म ठगिएँ, मलाई चाहिँ राज्यले व्यवस्था गर्यो भन्नुहुन्छ। त्यस कारणले यो चाहिँ के हो भने यो नेपालको संविधानको धारा 44 ले उपभोक्ताको हकलाई मौलिक हकको रूपमा स्वीकार गरेको पनि छ। यो संविधान प्रदत्त यो हकलाई कार्यान्वयन गराउने दायित्व चाहिँ यो राज्यका संविधानहरूको पनि हो भने त्यो हकलाई कार्यान्वयन गर्नको लागि जागरुक हुने अधिकार पनि नागरिकहरूसँग छ होइन। त्यसैले नागरिकहरूले यो बजार अनुगमन नाम मात्रैको भयो, यसलाई सक्रिय बनाइनु पऱ्यो भन्नुभयो भने नै हामीलाई अझ धेरै सक्रिय हुनको लागि प्रोत्साहित पनि गर्न बल पुग्छ हेर्नुहोस् होइन। तर उहाँले यसो भनिरहँदा उहाँले प्रमाणसहित ल्याइदिनुहोस् होइन, बिल बिजकसहित ल्याइदिनुहोस्, टिकटसहित ल्याइदिनुहोस्। त्यसो भयो भने यो नाममात्रको बजार अनुगमनलाई अझ धेरै स्ट्रेन्थेन गर्न चाहिँ सजिलो हुन्छ।
सर, म करिब करिब अन्त्यतिर आइरहेको छु, केही विभागका काम कारबाहीको बारेमा पनि जोड्ने नै छु। जस्तो सर, बजार अनुगमन सम्बन्धी कानुनी कठिनाइहरू चाहिँ कस्ता छन् अहिले?
यस्तो छ, उपभोक्ता संरक्षण ऐन 2075 हामीसँग छ। उपभोक्ता संरक्षण ऐनले जस्तो अघि मैले म्याद गुज्रेकै कुरा गरेँ नि होइन, म्याद गुज्रेको सामानको लागि गरेर पनि कुनै पसलमा म्याद गुज्रेको सामान रहेछ भने 2 लाखदेखि 3 लाख रुपियाँसम्म जरिमाना गर्नु भन्दा उल्लेख गरिएको छ हेर्नुहोस् त्यसमा होइन। मानव बजारको एउटा सामान्य किराना पसल छ, एउटा पान पसल छ, त्यसको पुँजी नै 2 लाखको हो होइन। 2 लाख पुँजी भएको त्यो पसललाई हामी 2 लाख रुपियाँ जरिमाना गरेर ठहरै भयो त्यो फेरि होइन र। कतिपय केसमा यस्तो कुरा व्यवहारिक देखिँदो रहेनछ वास्तवमा चाहिँ होइन। त्यसैले हामी कहाँ चाहिँ हुने कारवाहीको सीमा अलिकति बढी पार्नुपर्ने पनि देखिँदो रहेछ। त्यसैले विवेकको प्रयोग गरेर हामीले कहिलेकाहीँ चाहिँ त्यसलाई चाहिँ के गर्छौँ भने अबदेखि नगर्ने शर्तमा छोडिदिनु पर्ने पनि देखिँदो रहेछ कहिलेकाहीँ। हेर्नुहोस्, सानो पसल छ, 2 लाख रुपियाँ 3 लाख रुपियाँ जरिमाना गऱ्यो भने त ऊ त सकिएै गयो होइन होइन।
सकिन्।
त्यसैले हाम्रो उद्देश्य चाहिँ व्यापार व्यवसाय बन्दै गरौँ, सकि नै हालौँ होइन भन्ने चाहिँ होइन वास्तवमा। त्यसलाई नियमन गरौँ, गुणस्तरीय बनाऊँ होइन। त्यसले चाहिँ के भने व्यापार चलायमान भयो भने मात्रै हाम्रो अर्थतन्त्र चलायमान हुने हो, त्यसलाई पनि खोजिदिनुपर्छ। त्यस कारणले यसलाई चाहिँ केही विषय यस्तो देखिन्छ। अरू विषयमा त खासै धेरै समस्या देखिँदैन नीतिगत क्षेत्रमा चाहिँ। र दोस्रो पाटो हामी कहाँ अहिले देखिएको भनेको चाहिँ सङ्घ, प्रदेश र स्थानीय तहको बिचमा हुने समन्वयको लागि चाहिँ हामी कहाँ कसरी बजार अनुगमन गर्ने, तल निकायले कस्तामा खोज्ने, कुन कुन पसल र फर्महरूलाई चाहिँ सङ्घले अनुगमन गर्ने हो, कति पुँजीसम्म भएकोलाई प्रदेशले खोज्ने हो, कति पुँजीसम्म भएकोलाई स्थानीय तहले खोज्ने हो भन्ने कुरामा चाहिँ एउटा क्लियरिटी हामी कहाँ छैन। त्यो क्लियरिटी चाहिँ अब डेभलप गर्नु जरुरी देखिन्छ।
अनुगमनको नतिजा र पारदर्शिता
हजुर,
कहिलेबाट विभागले सुदृढ तरिकाले अगाडि बढाउँछ, योभन्दा प्रभावकारी तरिकाले?
अनुगमनको नतिजा र पारदर्शिताका लागि विभागले काम गरिसकेकै छ होइन। हामी हरेक दिन बेलुका दिन नबिराइकन बेलुका प्रेस विज्ञप्ति निकाल्छौँ, कसलाई कारबाही गऱ्यौँ, कति कति मात्रामा जरिमाना गऱ्यौँ, कुन कुन फर्ममा विभाग पुगेको छ भन्ने कुराको विवरण हरेक दिन बेलुका साँझ 7, 7:30 बजीतिर, किनभने 5 बजीसम्म त साथीहरू फिल्डमै हुनुहुन्छ, अफिसमा आउँदा 6 बजिसकेका हुँदो रहेछ। हामीले 7 बजेसम्म हरेक दिन निकालेका छौँ प्रेस विज्ञप्ति। आज यति यतिवटा फर्मलाई कारबाही गरियो, यो यो कसुर थियो, यति यति जरिमाना गरियो, हामीले निकालेका छौँ होइन। र यो नलगिकन अब सूचनाको हक हरेक नागरिकले प्रयोग गर्न पाउनुहुन्छ। त्यसमा 3-3 महिनामा हामीले प्रकाशन गर्ने सूचना पनि प्रकाशन गरेका छौँ र हरेक दिन हामीले प्रेस रिलिज निकालेका छौँ। अब यो प्रेस रिलिज निकालिसकेपछि त्यसलाई चाहिँ नागरिकहरूसम्म पुर्याइदिने माध्यम त हजुरहरू हुँदै हुनुहुन्छ, त्यसलाई हेरिदिउँ, विभागले यतिवटा कारबाही गर्यो होइन, यतिवटा दण्ड गर्यो, यतिवटा चाहिँ सचेत गरायो, यतिवटा जानकारी दियो भन्ने विषय चाहिँ तपाईँहरूले जानकारी गर्ने दायित्व यहाँहरूको पनि हो।
यो विश्वासको वातावरण चाहिँ कहिले सिर्जना गर्ने रहेछ आम नागरिक र उपभोक्ताबीच विभागले?
यस्तो छ हेर्नुहोस्, यो विश्वास भन्ने कुरा चाहिँ लामो समय लाग्ने र इतिहासमा भर पर्ने विषय हो। हेर्नुहोस् हगि हामीले विगतमा के के गरेका थियौँ भन्ने कुरासँग विश्वास डेभलप हुँदै आउँछ र विश्वास तुरुन्तै सिर्जना हुने होइन। आज हामीले काम गरेर आजै विश्वास हुँदै हेर्नुहोस् होइन, विश्वास सिर्जना गर्दा लामो समय लाग्छ। त्यही भएर हामीले पारदर्शिताको काम गरिरहेका छौँ कि पारदर्शिताको काम गरेको किनभने विश्वास आर्जन गर्नका लागि, ट्रान्सपरेन्सी भनेकै ट्रस्ट डेभलप गर्नका लागि वास्तवमा हेर्नुहोस् होइन। त्यसरी हामीले गरेका काम कारबाही नागरिकहरूलाई खुल्लम खुल्ला गरिदियौँ भने के गर्दा विश्वास आर्जन गर्न सकिन्छ भन्ने बाटो हामीले खोजेका छौँ। त्यही भएर अनुगमन गरेर जाँदाखेरि कतिपय सन्दर्भमा हामीले मिडियाकर्मीहरूलाई पनि सँगै लिएर गएका छौँ, यहाँहरूको पनि सहयोग लिएका छौँ। हामीले गरेको काम कारबाहीले यस्ता प्रभावहरू परे पनि भन्दै गएका छौँ। नागरिकहरूले यतिवटा गुनासो गर्नुभएको थियो, भएका यतिवटा गुनासोमध्ये यतिवटा गुनासो हामीले फरसोड गऱ्यौँ पनि हामीले भनेका छौँ। त्यसैले यो विश्वासका लागि नै पारदर्शिता हो। त्यसैले हामीले गरेको पारदर्शिताको अवलम्बन चाहिँ विश्वास आर्जन गर्ने प्रयोजनको लागि नै हो। तर मैले अघि पनि भने यो विश्वासको आर्जन तुरुन्तै हुँदैन, यसको लागि लामो समय लाग्छ। त्यसैकै लागि नै हामी प्रयत्नशील पनि छौँ।
ओके, जस्तो वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभाग आगामी दिनमा कसरी अगाडि बढ्छ, यसले गर्ने काम कारबाही आगामी दिनमा कस्तो हुनेछन्, भोलिको दिनमा बजार अनुगमनलाई लिएर यो विभागले कस्तो कार्यहरू गर्नेछ?
वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको हामीले गरेर हेऱ्यौँ भने हरेक वर्षको कार्ययोजना हामीले बनाएका छौँ। कार्ययोजना बमोजिमै हामीले बजार अनुगमन गरिरहेका पनि छौँ। त्यस कारण हाम्रो काम कारबाहीलाई हेर्नु पऱ्यो भने आगामी दिनमा हामी तिनवटा काम गर्ने हो। बजारमा कुनै पनि वस्तुको आपूर्तिको सुनिश्चितताको विश्वास हामी दिलाउने काम हाम्रो हो। दोस्रो, त्यसको चाहिँ गुणस्तरीय वस्तुको चाहिँ बजारमा लैजाने विषय पनि हाम्रो विषय हो। सँगसँगै त्यसको मूल्यको निर्धारण र सुपथ मूल्यमा व्यक्तिले पाउने कुरा पनि हाम्रो कुरा हो। यिनै कुराको लागि हामी तल्लीन पनि छौँ र आगामी दिनहरूमा उपभोक्ताहरूको गुनासोलाई पनि आधार मानेर हाम्रो इन्टेलिजेन्स बेसलाई पनि बढीभन्दा बढी प्रभावकारी ढङ्गले परिचालन गरेर बजारमा चाहिँ हस्तक्षेपकारी भूमिका खेल्ने गरी जुन जुन व्यवसायीले वास्तविक ढङ्गले गुणस्तरीय वस्तु वा सेवाको उत्पादन गर्नुभएको छैन, त्यो गुणस्तरीय वस्तु वा सेवाको उत्पादन नगरेका व्यवसायीहरूलाई कारवाही गर्ने गरी, बाँकीहरूलाई संरक्षण पनि गर्ने गरी हामी आगामी दिनमा अगाडि बढ्छौँ र यस आधारमा नै नागरिकहरूको विश्वास जित्ने प्रयत्न पनि हाम्रो रहिरहन्छ।
हस्, समय दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद सर।
हजुर, यहाँको लोकप्रिय च्यानल मार्फत हाम्रो वाणिज्य विभागका काम कारबाहीको बारेमा जानकारी गराउने अवसर यहाँले दिनुभयो, यसका लागि हामी धेरै धेरै आभारी छौँ। सबैको लागि घर घरमा दसैँ तिहार लगायतका पर्वहरू हामी आइसकेका छन्। चाडपर्वहरूको मुखमा आम उपभोक्ताहरू ठगिन सक्ने सम्भावना पनि हुन्छ। यहाँहरूले हाम्रो हटलाइन नम्बर 1137 नम्बर छ, CRIMIS भन्ने एउटा चाहिँ हाम्रो गुनासो सुन्ने पोर्टल पनि छ। कुनै कारणले तपाईँ ठगिनु भयो भने अन the spot हामीले जानकारी गराइदिनुहोस्। हामी तपाईँको गुनासोलाई सकेसम्म बढीभन्दा बढी सम्बोधन गर्ने प्रयत्न गर्नेछौँ।
हस्, thank you so much sir.
धन्यवाद।
हस्, thank you so much.
सर्वाधिक लोकप्रिय सावित्री कञ्चनजङ्घा अगरबत्ती।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।